भारत गएका खिलबहादुरको तस्करले मिर्गौ*ला निकाले, उनले पत्तै पाएनन्। भारतमा आकर्षक रोजगारीको प्रलोभन देखाएर लगिएका एकजना नेपालीको मानव तस्करीमा संलग्न गिरोहले मिर्गौ*ला निकालिदिएको भेटिएको छ। सिन्धुलीको दुधौली नगरपालिका एक स्थायी घर भएका खिलबहादुर भुजेलको भारतमा मिर्गौ*ला निकालिएको पाइएको हो। भुजेलका अनुसार 1.5 महिना अघिसम्म पोखरामा ज्याला मजदुरी गरिरहेका उनलाई भारतमा राम्रो होटेलमा जागिरको अवसर रहेको भन्दै प्रलोभन देखाइएको थियो। सडकमा जाली लगाउने, पर्खाल बनाउने काम गरिरहेका थिए। त्यसबाट दैनिक 1000 रुपियाँ ज्याला आउँथ्यो, उनले बताएका छन्। इन्डियामा जाँदा राम्रो पैसा आउँछ भन्ने भएपछि गएको थिएँ। त्यसअघि उनी कहिले नेपाल भन्दा बाहिर गएका थिएनन्। खासमा अहिले पनि म त्यो ठाउँमा नाम बताउन सक्दिनँ। उनले भने, एक महिना जति काम गरेपछि मैले घर जान्छु भनेको थिएँ। पोखरामा भेटिएका एकजना भारतीय नागरिकले उनलाई होटेलमा वेटरको काम लगाइदिने भनेका थिए। त्यही अनुसार ती व्यक्ति एकजना सवारी चालकसहित उनी भारत गएका थिए। तर सीमा पारी लगेर एउटा कार्यालयमा सरसामान मिलाउने, टेबल पुस्ने, सरसफाई गर्ने काम लगाइएको उनी बताउँछन्। घर जान्छु भनिरहेको थिएँ, एक्कासी काठमाडौँ झरे, के भए, कसरी आइपुगे केही थाहा पाइन। मलाई तल झर्न दिन्थेनन्, माथिल्लो तलामा मात्रै बस्नु पर्थ्यो। दारी पालेका मानिसहरू तल बस्थे, उनले सुनाए। माथि दिनभर जस्तो यत्तिकै बस्थे। मलाई त्यो अप्ठ्यारो लागिरहेको थियो। झन महिना बितेपछि पनि पैसा नदिँदा बस्नै मन लाग्थेन। तर जब उनले घर फर्किन्छु भन्न थाले, अनौठा घटनाहरू भए। सुरुमा उनलाई केही समय काम गर्न भनियो। तारन्तार पठाइदिन भन्न थालेपछि चाहिँ उनी एकाएक बेहोस भए। उनलाई के खुवाएर बेहोस बनाइयो वा के गरियो केही याद छैन। तर एक्कासी करिब 10 दिनपछि उनी काठमाडौँको कलङ्कीमा आइपुगे। भारतबाट आउने गाडीमा काठमाडौँ आइपुगेका उनले कम्मरमा अनौठो किसिमको दुखाइ महसुस गरे। घर जान्छु भनिरहेका थिए, एक्कासी काठमाडौँमा झरे। के भयो, कसरी आइपुगे केही थाहा पाइन, उनले बताएका छन्। त्यसपछि काठमाडौँमा एकजना आफन्त हुनुहुन्थ्यो, उहाँलाई भेट्न गए। त्यसबेला उनीसँग सिन्धुलीमा रहेको घर जानलाई समेत पैसा थिएन। काठमाडौँमा एक दिन आफन्त कहाँ बसेर 4 दिन अघि सिन्धुली पुगेका थिए। घर जाने भाडा पनि आफन्तसँग साफटी मागेर गएका थिए। अस्पताल पुग्दा थाहा भयो मिर्गौ*ला छैन। घर फर्किएपछि उनले परिवारका सदस्यलाई आफूलाई दुखाइ भइरहेको बारे सुनाए। साथमा देब्रेतर्फ लगाइएको टाकाबारे सुनाए। त्यसपछि अनौठो लाग्यो। केही समय त्यत्तिकै बसे। उनकी भाउजू सीता माझी भन्छिन्, एकदमै दुखेपछि अस्पताल लगेका थियो। नजिकै रहेको दाकाहामा समिट माउन्ट अस्पताल खुलेको थियो। त्यहीँ गएर उनीलाई डाक्टर नवीन बैरलाई देखाइयो। बिरामी आउने बित्तिकै मलाई शङ्का लागेको थियो। जसरी टाका लगाइएको थियो त्यहाँ किडनी भएको भए त्यसरी नै काट्नुपर्ने कारण नै थिएन, उनले बताएका छन्। त्यसपछि सिधै एक्सरे गर्न पठाएँ। पीडितसँग सम्पर्क गरेर बुझ्ने प्रयास गरेका छौँ। जाहेरी आइसके पनि बुझ्ने काम थालिसकेको छ। कृष्ण पङ्गेनी एसएसपी मानव बेचबिखन अनुसन्धान ब्युरो भिडियो एक्सरे गरेर हेर्दा आफ्नो शङ्का सही साबित भएको उनी बताउँछन्। एक्सरे रिपोर्ट हेर्दा मैले उनको देब्रेपट्टिको किडनी नै पाइन, दाहिनेतिरको चाहिँ दुरुस्तै थियो, उनले सुनाए। त्यसपछि मैले उहाँहरूलाई पनि जानकारी गराएको थिएँ। स्थानीय प्रहरी युनिटलाई पनि खबर गरे। डाक्टर नवीनका अनुसार खिलबहादुरले अस्पताल आउँदा 10 दिनसम्म के भयो भन्ने आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए। उहाँलाई पोखराबाट कता कता हुँदै भारतको कुन ठाउँ पुगे थाहा नभएको बताउनुभयो। उनले थपे, अस्पताल ल्याउँदा पनि उहाँ एक किसिमले बेहोसी अवस्थामै हुनुहुन्थ्यो। त्यसैले मैले दुखाइ कम गर्ने पेनकिलर, एन्टिबायोटिक लगायत औषधि दिएँ। उनका अनुसार खिलबहादुरको देब्रे किडनी भएको ठाउँमा दुई पटक टाका लगाइएको थियो। मैले ड्रेसिङ गरिदिनेलाई खोलेर हेरेको थिएँ। त्यस क्रममा 20वटा स्टेपलर लगाइएको टाँका देखे। डाक्टर नवीनले थपे, त्यो सबै हेरेपछि मैले अझै एक दिन अब्जर्भेसनमा बस्न भनेको थिएँ, तर उहाँहरूले घर जाने भन्नुभयो। त्यसपछि औषधि लेखिदिएर पठाएको उनी बताउँछन्। मानव बेचबिखन ब्युरोले अनुसन्धान अघि बढाउने जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक एसपी लालध्वज सुवेदी चाहिँ सिन्धुलीमा एउटा मृगौला निकालेको व्यक्ति आएको भन्दै हल्लीखल्ली भएपछि आफूले चासो देखाएको बताउँछन्। गाउँमा मान्छे आएको भने भएपछि टोली पठाएर प्रारम्भिक हिसाबको केही सोधपुछ गर्यौं। उहाँले किडनी निकालिएको विषयमा धेरै जानकारी रहेनछ उनले भनेका छन्। बेहोस बनाएर पठाए भने खुलेको छ, पीडित र भारत जोडिएको छ, त्यसैले यसमा विस्तृत अनुसन्धान गर्ने पनि स्थिति छ। अन्तर्देशीय विषय जोडिएपछि क्षेत्राधिकारीको कुरा समेत आउने भन्दै उनी भन्छन्, हामीले थप अनुसन्धानका लागि यो केस काठमाडौँ स्थित मानव बेचबिखन।
ब्युरोतिर फरवार्ड गरिदिएका छौँ। यो मामिलामा ब्युरोबाट प्रभावकारी अनुसन्धान हुने भएकाले त्यहाँबाट अघि बढ्न परिवारलाई पनि सुझाएको उनी बताउँछन्। ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी कृष्ण पङ्गेनीले पनि सिन्धुलीको घटनाबारे जाँचबुझ गर्ने कार्य थालिसकेको बताए। ब्युरोले 2081 भदौमा नेपाली युवालाई भारत पुर्याएर मृगौला तस्करी गरेको आरोपमा केही व्यक्तिलाई पक्राउ गरेको, त्यसमा उनीहरूले आर्थिक अवस्था कमजोर भएका एक व्यक्तिलाई कोलकाता पुर्याएर मृगौला झिकेको पाइएको थियो। त्यसबेला पीडितलाई उनीहरूले 10 लाख रुपियाँको प्रलोभन देखाएको पाइएको थियो। एउटा मृगौला निकाल्दा अर्काले समेत काम गर्ने हुँदा केही हुँदैन भन्दै निकालिएको पाइन्छ। ब्युरोका एक अनुसन्धान अधिकृत भन्छन्, 2076 सालको साउनमा मृगौला निकाल्न खोजिएको अवस्थामा काठमाडौँ प्रहरीले काभ्रेको बङथलीका एक युवालाई उद्धार गरेका थिए। त्यसमा पनि प्रहरीका सही सहित केही व्यक्तिहरू पक्राउ परेका थिए। अनुसन्धानका क्रममा पीडितलाई बाइक किनिदिन्छु भन्दै प्रलोभन देखाएर भारतसम्म लैजान लगिएको थियो। यो घटनाको प्रहरीका एकजना पूर्व हवलदार पनि जोडिएका थिए, जसको दिदी मृगौला रोगबाट पीडित भएको खुलेको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोले निदान अस्पतालमा नक्कली भान्जा बनाएर मृगौला प्रत्यारोपण गरेको घटनामा पनि अनुसन्धान गरेको थियो। मानव अङ्ग तस्करी संलग्न विरुद्ध मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपियाँ 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ।